एउटा नेपाली हरर मुभीमा जति एक्सपेक्टेसन राख्छौँ त्यो पुरा भएको छ, मलाई चाहिँ मन पर्यो।
यादवजी नहुनु भएको भए त हामी सबैजना डरले तोरो तोरै भइरहन्थ्यौँ।
यस्तो यस्तो भएको थियो कि मान्छेहरू।
दुई चारजनाले।
म चाहिँ यहाँसम्म आउनलाई ट्याक्सीमा खोज्न गएको थिएँ, कसैले नदिएको कि मलाई त। सबजना डर, छैन छैन जाउ जाउ कहाँ आएर यस्तो यस्तो भनिरहेको के।
दर्शकहरू स्वागत छ। भर्खरै फिल्म सुनकेसरीको प्रिमियर सो सम्पन्न भएको छ र प्रिमियर सोबाट निस्कँदै हुनुहुन्छ नायिका वर्षा शिवाकोटी। वर्षाजी, कस्तो लाग्यो सुनकेसरी, कतिको तर्सायो?
तर्सेँ म त, एकदमै। हामी सँगै थियौँ फिल्म हेर्नको लागि, सबभन्दा धेरै उत्सव नै तर्साएको थियो सबैलाई भन्नुपर्दाखेरि होइन। तर जस थ्रिलिङ छ एकदमै, जुन एउटा हरर मुभीमा हामीले एउटा नेपाली हरर मुभीमा जति एक्सपेक्टेसन राख्छौँ त्यो पुरा भएको छ, मलाई चाहिँ मन पर्यो।
ओके, तर्सिनु सँगसँगै तपाईँ हाँस्नु पनि भयो होला I think.
Comedy पनि छ, अनि हरर भन्ने बित्तिकै त्यस्तो त्यो टर्चरिङ हरर छैन नि त, कमेडीले गर्दाखेरि पनि एकदमै इन्टरटेनिङ होल्डिङ छ कि मुभी, छोटो मिठो एकदम राम्रो लाग्यो मलाई चाहिँ।
रिचाजीको सेकेन्ड भेन्चर भनौँ लगानीको हिसाबले उहाँको पर्फर्मेन्स अनिखेरि उहाँ प्रड्युसरको हिसाबले कतिको सक्सेस भएको पाउनुभयो?
पर्फर्मेन्स वाइज त मेरो जहिले पनि फेभरेट हो रिचा दी होइन। अब अर्पण दाई पनि one of the favourite actor नै हो, मलाई एकदम मनपर्छ उहाँहरूको काम। र अघि मुभी हेर्नुभन्दा अगाडि नै मैले चाहिँ एक्सपेक्टेसन भन्दा पनि कन्फिडेन्स बोकेरै भित्र छिराएको थिएँ कि मुभी पक्कै पनि राम्रो हुन्छ भन्ने हिसाबले। सो त्यो एउटा एक्सपेक्टेसन पनि मिट गराएको छ। एज एन प्रड्युसर पनि I think since अब लक्किली होइन हामीसँग सोलो रिलिज छ सुनकेसरी, सो एज एन प्रड्युसरको हिसाबले पनि सेफ साइड रहने ठाउँ छ र I think दर्शकहरू सबैजनाले मन पराउनुहुन्छ, किनभने एउटा नयाँ एक्सपेरिमेन्ट पनि एउटा हाम्रो इन्डस्ट्रीमा होइन यो टाइपको टेस्ट पनि चाहिएको थियो। टेस्ट मात्रै होइन, एउटा राम्रो मुभी अलि डिफ्रेन्ट टेस्टमा चाहिएको थियो, जुन सुनकेसरीले चाहिँ फुलफिल गरेको छ।
ओके, अब फिल्मकै कुरालाई रिलेट गरौँ, तपाईँलाई चाहिँ रियल लाइफमा कहिले भूत त्यस्तो भूत प्रेतले तर्साएको छ?
छैन छैन, त्यस्तो म त फेरि एकदम डार्कनेससँग एकदम डराउने मान्छे हो होइन। दिमागमा चाहिँ आइरहेको हुन्छ भूतको फिल्म कहिले हेर्न सक्दिनँ जस्तो लाग्छ, फेरि हेर्न मन पनि लाग्छ कि, तर त्यस्तो रियल एक्सपिरियन्स चाहिँ गरेको छैन।
आज बेलुका तर्साउन सक्ने सम्भावना छ?
आज चाहिँ अब त्यो एक दुईवटा त्यो सिनहरू चाहिँ याद भइरहेछ मलाई होइन, डर लागिरहेछ के हुने हो भनेर, तर ठिक छ, त्यस्तो नडर होला।
ओके, कुनै मुभीमा तपाईँलाई एकदम भूतको क्यारेक्टर गर्ने अफर आयो भने गर्नुहुन्छ कि गर्नुहुन्न?
म त गर्छु, मलाई एकदम मनपर्ने पार्ट हो यो थ्रिलिङ, सस्पेन्स, हरर एकदम मनपर्छ। त्यही भएर पनि म आज स्पेसली होइन आफूलाई मनपर्ने कन्टेन्ट भएको भएर पनि मलाई इन्ट्रेस्ट लागेको हो र एकदम मनपर्छ मलाई, यस्तो क्यारेक्टरहरू गर्न मन छ मलाई चाहिँ।
Okay, thank you so much.
Thank you.
भर्खरै सुनकेसरीको प्रिमियर सम्पन्न भएको छ। हामीसँग यति बेला रियल सुनकेसरी हुनुहुन्छ, यानि कि तर्साउने दुईजना साथीहरू हुनुहुन्छ। फिल्म हेर्नुभयो? हामी त तपाईँहरूलाई हेरेर तर्स्यौँ, तपाईँहरू तर्सिनु भयो कि भएन?
एकदमै एकदमै लास्टमा त झन् एकदमै डर लाग्यो, उसको फेस हेरेर पनि डर लाग्यो मलाई।
म पनि होइन यसरी त्यो साउन्डहरू झन् के सेकेन्ड उसमै थिएँ, अनि टक्क साउन्ड ट्यार्र आयो नि तर्सेँ, अनि यसो उता त्यो हेरेको उसको अनुहार देखेर आफै तर्सिरहेको कि
झन् तर्सेँ त्यस्तै
भूतको फिल्म हेरेर भूतहरू तर्सियो।
एकदम बुझेर तर्स।
त्यस्तै भन्नु पऱ्यो अब।
ओके, यो तपाईँहरूको आज मात्रै हो कि योभन्दा अगाडि पनि यही गेटअपमा हिँड्नु भएको थियो?
अगाडि यही प्रमोसनको लागि दुई तिनचोटि।
तपाईँहरूको यो एक्सपिरियन्स सेयर गरिदिनु न एकदमै। यो खासमा तपाईँहरूको तर्साउने अभियान हो होइन, एकदमै तर्सेको मोमेन्ट तपाईँहरूलाई याद छ?
तर्सेको काठमाडौँ महलमा चाहिँ मान्छेहरू तर्सेर नली भागेको डराएको यस्तो यस्तो भएको थियो कि मान्छेहरू त्यहाँ बसेको थिएँ म चाहिँ। अनि त्यहाँबाट मान्छेहरू कस्तो डराउने अनि किन यस्तो गरेको भनेर गाली गर्ने यस्तो चाहिँ कति धेरै भएको थियो।
तपाईँको एक्सपिरियन्स के छ?
मेरो पनि अघि भर्खरै त्यहाँ म बसिरहेको थिएँ, अनि दाईहरू एकजना आउनुभयो, अनि मदेखि एकदम डराउनु भयो। अनि मैले चाहिँ मेरो मेकअप मात्रै होइन रियलमा होइन भनेको त, अनि यस्तो तर्साउने हो भनेर ए पछाडिबाट भागेर मलाई त कस्तो गेटअपमा बसेको दिउँसो दिउँसो मान्छेको सातो लाग्ने हो भन्दै गाली पनि गर्नुभयो क्या दुई चारजनाले।
अनि म चाहिँ यहाँसम्म आउनलाई ट्याक्सीमा खोज्न गएको थिएँ, कसैले नदिएको कि मलाई त। सबजना डर, छैन छैन जाउ जाउ कहाँ आएर यस्तो यस्तो भनिरहेको के, कसैले नदिएको कि, कस्तो गाह्रो भएको। अनि बल्ल बल्ल एकजना मान्छेले चाहिँ मेरो मेकअप मात्रै हो, प्रमोसन हो भनेर मैले बल्ल बल्ल बुझाएको। अनि उहाँ चाहिँ बल्ल बल्ल उहाँ नै डराइ डराइ आउनुभयो।
भूत हुन सजिलो रहेनछ।
एकदम गाह्रो छ।
एकदमै एकदमै।
तपाईँले अब अरूलाई तर्साउँदै हिँड्नु भएको छ, तपाईँहरूलाई चाहिँ अहिलेसम्म त्यस्तो भूतले तर्साएको अथवा ऐठन भएको भन्छ नि, त्यो खालको एक्सपिरियन्स छ कि छैन?
मलाई त खास बिलिभ पनि लाग्दैन, 25% त्यस खासै बिलिभ लाग्दैन म चाहिँ।
तपाईँलाई
मलाई पनि लाग्दैन, एकदमै
मलाई त हो
आफै भूत भएर हिँड्दाको त्यो फिल चाहिँ कस्तो रहेछ, हुँदो रहेछ?
रमाइलो छ,
रमाइलो, अरू तर्सेको देखेर हाँस्ने, एकदमै हाँस्ने कि हाँस्न नमिल्ने, तर एकदमै हाँस्ने, एकदमै
कसरी कन्ट्रोल गर्नुहुन्छ त हाँसो?
एकदम गाह्रो भने अब त्यो कन्ट्रोल गर्दा गर्दा आउट अफ कन्ट्रोल नै हुन्छ नि, यताउति हाँस्यो भने पनि उल्टै गाली गर्नुहुन्छ क्या, अनि आफै भूत बन्ने नि आफै हाँस्ने भनेर नि गाली गर्नुहुन्छ।
एकदमै एकदम। अनि हेर भूतले त स्माइल गर्दैन भन्ने यता त्यता धेरै थियो।
तपाईँहरू साँच्चीकै त्यो राम्रो हुनुहुन्छ होला होइन भूत?
त्यो त अभियसली
तपाईँहरू किन भूत बनाउने रोजाइमा किन पर्नुभयो तपाईँहरू?
इन्ट्रेस्ट अब
ओके, तपाईँको पनि इन्ट्रेस्ट हो?
एकदम इन्ट्रेस्ट नै थियो।
त दाँत,
भूतको जस्तै।
तपाईँको दाँत पछाडि निकालेको हो कि यतिकै थियो?
होइन, मेरो यतिकै थियो। हजुर,
तपाईँलाई यो केही समय अगाडिको भूतकाण्ड थाहा छ?
टिकाथली
त्यो टिकाथलीको
टिकाथलीको।
थाहा छ, त्यो पनि सब फेक हो नि त।
तपाईँहरू जानुभएको थियो कि क्या हो?
त्यही भएर मलाई जानु भएको थियो, हामी नजिकै हो त्यहाँबाट होइन, त्यो सब फेक हो कि, मलाई त्यही भएर बिलिभै लाग्दैन यो भूत।
अनि यस्तो फेक कुरालाई पनि किन तपाईँहरू तर्साउँदै अनिखेरि भूत भन्ने एक एकखालको प्रमोसन भयो नि होइन?
तर्साएको होइन नि त, प्रमोसन गरा हो।
अनि त्यो
हामीले खास तर्साउने होइन, हामीले त त्यो जस्ट बारेको प्रमोसन मात्रै गरेको हो नि त।
ओके, फेक कुराहरूको यसरी प्रमोसन गर्दै हिँड्दाखेरि तपाईँहरूलाई के लाग्छ? मान्छेहरूले जुन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर यो हामीले गलत गरिरहेछौँ भन्ने लाग्छ कि लाग्दैन?
नै, त्यस्तो त गलत त होइन। अब जे होस् अब समाजमा कस्तो छ भनेर अब त्यो रियालिटीमा देखाउन खोजेको मात्रै होइन। अब मान्छेको कन्सेप्ट कोहीले राम्रो सोच्नुहुन्छ, कोहीले नराम्रो सोच्नुहुन्छ, अब त्यसलाई हल्का झलक दिलाउनलाई मात्रै गरेको हो नि त।
ओके, घर परिवारमा तर्साउनु भएको छ कि छैन?
एकदम दिदीलाई धेरै होइन, दिदी म आइरहेको हुन्थेँ अनि टक्क म चाहिँ ढोकाको बाहिर बसिन्थेँ, जहिले दिदी त्यहाँ तर्साइदिन्थेँ कि, अनि बाथरुम गयो भने बत्ती निभाइदिन्थेँ गर्थ्यौँ, अनि
के भन्नुभयो उहाँले?
म पनि ढोका बिस्तारो खोलिदिने अनि दिदी झुसाङ हुन्थ्यो क्या, भित्र बसिरहेको हुन्छ नि त, बिस्तारो अघि फिल्ममा जस्तै।
बाहिर गएर ढक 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 ढक।
Thank you so much. तपाईँहरूको यो मेहनत, यो मेकअप, डरलाग्दो मेकअप छ, तपाईँहरूलाई पनि पक्कै पनि गाह्रो भयो होला। तपाईँको रियल नेम के हो?
नम्रता बजगाई।
तपाईँको के गर्नुहुन्छ
सुनिता अधिकारी, म स्टडी गरिरहेको छु।
तपाईँ?
म चाहिँ स्टडी प्लस जब पनि।
Okay, thank you so much for the first time रमाइलोसम्म भूतसँग इन्टरभ्यू भएको छ, एकदम मन थामेर हेर्ने होला। Thank you so much. अन्त्यमा के भन्नुहुन्छ?
सुनकेसरी हेर्न जसरी भए पनि आइदिनु होला, किनभने एकदम राम्रो मुभी बनाएको छ होइन। बलिउडको तुलनामा जस हामीले कम्पेयर गर्न सक्ने ठाउँ छ त्योभन्दा पनि राम्रो बनेको छ, त्यही हो।
नेपालमा फर्स्ट टाइम हरर मुभी बनेछ, सो सबैले एकचोटि हेरिदिनु होला भन्ने सोचिरहेको छु।
के हो सुनकेसरीहरू?
Thank you, thank you so much.
Thank you.
यति बेला हामीसँग हुनुहुन्छ निर्देशक तथा चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी। कतिको तर्सिनु भयो तपाईँ?
मेरो त अहिलेसम्म मुटु चिसो भइरहेछ। इन्टायर टिमलाई धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु। मैले यो पिक्चरको ट्रेलर हेर्ने बित्तिकै लेखेको थिएँ क्या, you have to choose your best friend or your best family nearby you to watch movie Sunkesari भनेको थिएँ मैले।
okay, कङ्ग्रेचुलेसन्स। अवार्ड पनि, award winner director, debut director, उहाँले भर्खरै डिसिने अवार्डबाट डेब्यु एन्ड डिरेक्टरको अवार्ड पाउनु भएको छ। कङ्ग्रेचुलेसन्स।
Thank you.
Award पाएर एकदम खुसी भएर आएको, तर्सिनु भयो कि भएन?
होइन, साँच्चै नै
तर्से डेफिनेटली, साँच्चीकै डर लाग्दो छ होइन। बनाउनु भएको मेहनत गरेको राम्रो छ, उहाँले गर्नुभएको चाहिँ खेर जाँदैन, सबैजना डराउँछन्।
बनाएको। राइट, होइन, यस्तो किसिमको सिनेमाहरू आउनुपर्छ क्या, अलग अलग धारको हुनुपर्छ। र आजसम्म हेरेको हरर के के नेपालीमा बनेकोमा मलाई सबैभन्दा best movie. Effect, sound effect, यसलाई मेकिङको तरिका हुन्छ नि, त्यो पनि अर्पणजीले story and direction wise perfect. रिचाको अब एक्टिङको त होइन अब जवाबै छैन, र अन्य आर्टिस्टहरूले राम्रो गर्नुपर्छ। Best is the background score, sound mixing धेरै राम्रो छ। त्यसले गर्दा एउटा हररको इफेक्ट साँच्चै नै दिएको छ, सस्पेन्स हरर। त्यही भएर मैले भने नि, अझै पनि फेरि दर्शकलाई भन्दैछु कि तपाईँको सामुन्ने बस्ने मान्छे या त बेस्ट फ्रेन्ड चुज गर्नुहोस् या फ्यामिली चुज गर्नुहोस्, एक्लै नआउनुहोस्, भेरी डेन्जर।
त्यही हो।
एकदमै हो, किनकि डराएपछि हामी साथमा चाहिँ बेस्ट फ्रेन्ड या त आफ्नो फ्यामिली हुनु पऱ्यो कि ओ my God हुन्छ नि, त्यो टाइपको।
Thank you so much.
Thank you.
अब डराएर अर्कोलाई यसरी अँगालो गरेर जानु भएन नि त, होइन? त्यो त एकदम नजिकको मान्छे
को मान्छे ल्याउनु पर्यो। तपाईँले कसलाई हाल्नुभयो अँगालो?
मैले सुनिलजीलाई।
तपाईँले पनि भाउजू लिएर आउनु भएको छ।
लिएर आएको थियो नि त, त्यही भएर भनेको।
उहाँले भने जस्तो दुईजना चाहिँ जानै पर्यो हलमा। Thank you so much, congratulations once again.
Thank you darling, thank you.
डर लाग्ने नै छ। तपाईँहरूलाई यदि स्केरी मुभिजहरू मनपर्छ भनेदेखि आएर हेर्नुहोस्। अनि पार्ट 2 हेर्नै पर्छ यो, किनभने अलि अचकल्टोमै छाडेको छ एक्चुअलमा त्यो पार्ट 2।
कतिको तर्सिनु भयो?
म तर्सेँ। त्यो साउन्ड पनि मजाले हाल्नुभएछ उहाँहरूले, तर्साउने गरी नै हाल्नु भएको छ। म त इन्टरभलमा पनि बाहिर निस्किनँ।
अनि या मन पर्यो, किनभने इङ्ग्लिस मुभीहरू हेरिरहेको, भूतको भनेर हेरिरहेको, नेपालमा चाहिँ अलि हुँदैन भनेर धेरैले कमेन्ट गरिरहनु भएको थियो। नेपालमा नि यस्तो हुन्छ, राम्रो मुभी बनाउनु भएको छ रिचाजीले। अनि मलाई चाहिँ त्यो फिल्मको भूतभन्दा पनि नेपालको करप्सनको भूतदेखि चाहिँ अझ बढी डर लाग्छ र त्यही करप्सनको भूतसँग चाहिँ फाइट खेल्नुपर्छ हामीले। So more strength to us. Yes.
Sunkesari रूप लिने त होइन तपाईँले पनि?
होइन होइन, thank you.
तपाईँको जनरा चाहिँ कुन चाहिँ फेभरेट जनरा हो फिल्मको?
Comedy.
Comedy genre. सुनकेसरीमा कमेडी पनि छ, कतिको इन्जोय गर्नुभयो?
Yeah, thank God comedy छ। यादवजी नहुनु भएको भए त हामी सबैजना डरले थोरै थोरै भइरहन्थ्यौँ। बिचबिचमा अलिकति हाँस पनि उठिरहेको थियो, अनि त्यो चाहिँ राम्रो पार्ट लाग्यो, किनभने अब पुरै डर लाग्ने भएको भए हामी बस्न सक्दैन थियौँ होला। या
फिल्मको इभेन्टहरूमा देखिरहेको हुन्छ, तपाईँलाई पक्कै पनि फिल्मको प्रपोजल आएको हुनुपर्छ, मुभीमा तपाईँ फिचरिङ हुने कुराहरू अहिलेसम्म आएको छ कि छैन?
अफकोर्स not, आएको छैन, आएको छैन, छैन, छैन,
इच्छा छ कि त्यस्तो? I think धेरैले भन्छन् रन्जु दर्शना एकदम स्मार्ट हुनुहुन्छ भनेर।
होइन। सबैजना छुट्टै छुट्टै सेक्टरको लागि बनेको हुन्छ र म यो सेक्टरमा चाहिँ सपोर्टरको रूपमा मात्रै छु। म पोलिटिक्समै ठिक छु, पोलिटिक्समै ठिक छु।
ठ्याक्कै तिहार छेका तपाईँको सेलरोटी जुन आफैले बनाएर बेच्नु भएको थियो, त्यो एकदम इन्ट्रेस्टिङ स्टोरी थियो, एक किसिमले भाइरल पनि भएको थियो।
आहा, या
पछिल्लो समयको अपडेट के छ तपाईँको?
यस, मेरो सेलरोटी फेरि स्टार्ट हुने प्रोसेसमा छ। मैले आज भर्खर एउटा पसललाई स्याम्पल लगेर दिएको छु। सो यो चाँडै नै कुनै एउटा लोकेसनमा चाहिँ मजाले हामीले वितरण गर्छौँ।
Thank you so much.
Thank you, thank you.
मसँग यति बेला हुनुहुन्छ सञ्चारकर्मी, स्क्रिप्ट राइटर तथा समीक्षक सामी पेराज तिमल्सिना। स्वागत छ रमाइलो छमा। अनि सुनकेसरी हेर्नुभयो, कतिको तर्सिनु भयो?
म दुई तिन ठाउँ मात्रै तर्सेँ हो,
मात्र?
मात्रै चाहिँ मजाले तर्सेको चाहिँ, अरू अरू सानो सानो गिमिक्सहरू थियो। अनि ए हाँस्न चाहिँ तर्सिने भन्दा ज्यादा त चाहिँ हाँस्यो ज्यादा।
अनि हाँस्न चाहिँ कतिको हाँस्नुभयो? ओके, अब तपाईँ समीक्षकको हिसाबले गर्दाखेरि सुनकेसरीलाई कुन रूपमा समीक्षा गर्नुहुन्छ?
होइन, यो चाहिँ एउटा अब हाम्रोमा अहिले पनि कस्तो छ भनेदेखि एउटै खालको जुन फिल्म चल्यो त्यही खालको फिल्महरू मात्रै बनाउने प्रचलन छ होइन। रिचाजी र अर्पणजीले त्यो ट्र्याकबाट त्यो ट्र्याक फलो नगरेर एउटा नयाँ चाहिँ जनरामा चाहिँ फिल्म बनाउने ट्राई गर्नुभएको छ। त्यो चाहिँ एउटा डेयरिङ हो। त्यसका लागि चाहिँ म चाहिँ उहाँहरूलाई चाहिँ प्रशंसा गर्छु त्यसका लागि होइन। एज ए फिल्म चाहिँ अब हरेक फिल्महरूमा आफ्नो आफ्नो एउटा लिमिटेसन विकनेसेसहरू हुन्छ, तर पनि I think उहाँहरूले जुन जनरामा ट्राई गर्नुभएको छ, अब पुरै फिल्म त कस्तो छ भने इन्कम्प्लिट जस्तो लाग्छ। उहाँहरूले सेकेन्ड सिक्वल पनि बनाउँछु भन्नु सक्नु भएको छ होइन। त्यो पछि पुरै कथा त खुलेन, त्यो भएर अब यही फिल्मलाई मात्रै चाहिँ हामीहरूले पुरै जज गरिहाल्ने अवस्था चाहिँ रहेन कि, किनभने सेकेन्ड पार्ट पनि बन्नेपछि धेरै कथा त्यहाँ खुल्ला, अझ के के थियो भन्ने होला होइन। अहिले हेर्दाखेरि चाहिँ it's okay, नेपालमा जुन चाहिँ एउटा नयाँ विधामा चाहिँ फिल्म बन्यो अनि मोरलेस अब 1.5 घन्टाको फिल्म मजाले हाँस्दै घरिघरि तर्सिँदै चाहिँ सकिन्छ क्या।
अडियन्सले कुन चाहिँ रूपमा लिनुहुन्छ होला?
अडियन्सको पर्सपेक्टिभबाट हुन त अडियन्सले के सोच्छ भन्ने हामीले पनि मजाले जज गर्न सक्दैनौँ, तर मलाई के लाग्छ भने यो हरर जनराको चाहिँ एकदम हार्डकोर फ्यानहरू हुन्छ, उनीहरूका लागि चाहिँ त्यो लेभल अलिकति मिट नगर्न पनि सक्छ है। किनभने जो मान्छेहरू हरर फिल्महरू हेर्छ नि तिनीहरू चाहिँ अब खत्रै फिल्महरू हेर्छ जस्तो लाग्छ कि मलाई होइन, किनभने त्यो चाहिँ एकदम सेलेक्टेड अडियन्स हुन्छ क्या त्यसको। त्यो भएको हुनाले चाहिँ मैले पनि, म त फर्स्ट टाइम मैले इङ्ग्लिस फिल्म हेरेको थिएँ इभिल डेड होइन, त्यहाँपछि चाहिँ म हेर्नै सक्दिनँ, म पुरै डरले अब म हेर्न सक्छु कि सक्दिनँ भनेर आएको थिएँ, तर मैले सकेँ के भन्दा त्यो हार्डकोर चाहिँ हरर जनराको फिल्महरू हेर्नेहरूलाई चाहिँ अलिक धेरै भएको भएदेखि हुन्थ्यो भने जस्तो लाग्छ, तर I think सेकेन्डमा होला त्यो।
Okay, thank you so much.